प्रशासन र सरकारले योजनाबद्ध रूपबाट तीन कुनेमा प्रदर्शनकारीहरूलाई ठाउँ दिएर एउटा बबी ट्र्याप निर्माण गर्यो। बुबी ट्र्याप यो सैनिक यो भनाइ हो। बुबी ट्र्याप भन्दा यस्तो हुन्छ जहाँ आफ्नो दुश्मनहरूलाई फसाएर त्यसलाई संहार गरिन्छ। यो राज संस्था चाहिन्छ आदि इत्यादि माग गर्नेहरूलाई अहिलेको संविधान 72 का प्रतिपालकहरूले आफ्नो दुश्मन ठाने र बुबी ट्र्यापमा फसाउने प्रयास गरे। अनाहकमा अन्धाधुन टियर ग्यास, त्यो पनि डेट खतम भइसकेको टियर ग्यास जो विषालु छ त्यो प्रयोग भयो। अनेकौं प्रकारको हतियार प्रयोग भयो। एसएलआर मेसिन गन प्रयोग भएछ, सर्ट गन प्रयोग भएछ, पिस्टल प्रयोग भएछ र अनेकौं फायरहरू भएछ। यो तीन कुनेमा सरकारले त्यस दिन प्रदर्शन गर्ने अथवा सभा गर्ने स्वीकृति दिएछ, सिडिओले स्वीकृति दिएछ। स्वीकृति दिइसकेपछि कानुन र संविधानको मान्यता के हो भनेदेखि स्वीकृति दिएको ठाउँमा संरक्षित गर्ने हो, आक्रमण गर्ने होइन। कुनै पनि बहानाबाट त्यहाँ सरकारले आक्रमण गर्न लगाएको छ। त्यहाँ सरकारले जानीबुझिकन निर्दोषहरूको हत्या गरेको छ। पत्रकार सुरेश रजकलाई जलाएर मारिएको छ। त्यो मृत्यु होइन, हत्या हो। हाम्रो निष्कर्ष त्यो छ। सरकारको यो रवैयाले आफूलाई विरोध गर्नेहरूलाई प्रताडित गर्ने, आक्रमण गर्ने रवैयाले त्यही प्रवृत्तिलाई प्रोत्साहित गरिरहेछ, जो के भन्छ भनेदेखि राष्ट्रिय एकता मेलमिलाप नहोस्, देशमा झगडा चर्कियोस्, द्वन्द्व होस्, हिंसा होस् र नेपाल समाप्त होस्। यो हाम्रो फाइन्डिङबाट देखिएको। म सरकार चलाउने दलहरूलाई दोषी देख्छु। एउटा आश्चर्यको कुरा भनौँ, हामीहरूले मेरो सहपाठी मित्र शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको सभापति, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, चित्रबहादुर केसी, राजेन्द्र लिङ्गेल लगायत सबै पार्टीलाई पत्र पठाए। हामी कुरा गर्न चाहन्छौँ। हामीले राजालाई पत्र पठायौँ, हामी कुरा गर्न चाहन्छौँ। अब यसको निष्कर्ष तपाईँहरू निकाल्नुहोस्। शेरबहादुरको घरमा उसको निजी निवासमा पत्र दर्ता भयो, उसको हातमा पर्यो, तर हामीसँग भेट्न डराए, कुरा गरेन। ओलीको अफिसमा पत्र दर्ता भयो, हामीलाई सबै दिन्छु भन्यो, तर कुरा गर्न डराए, हामीसित भेटेन। त्यसै गरेर पुष्पकमल दाहालको अफिसमा पत्र दर्ता भयो, दर्ता नम्बरहरू हामीसँग छ। हामीले अनेकौं प्रयास गर्दा पनि हामीसित कुरा गर्न डराए। किन भागेका, किन डराएका? यदि यिनीहरू दोषी थिएनन् भनेदेखि त छाती खोलेर नेपालको सार्वभौम नागरिक जनताको अगाडि आउन पर्ने, तर यिनीहरू नागरिकप्रति जिम्मेवार छैनन्। यिनीहरू आफ्नो